नेपाली आकाशमा 14 दिनको अन्तरालमै दुई हवाई दुर्घटना भएका छन्। साउन 9 गते मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै 18 जनाको ज्यान जाने गरी शौर्य एयरलाइन्सको कहाली लाग्दो विमान दुर्घटना बिर्सन नपाउँदै बुधबार नुवाकोटमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परी 5 जनाले ज्यान गुमाएका छन्। अर्थात् 15 दिनमै 23 जनाले हवाई दुर्घटनामा ज्यान गुमाएका छन्। काठमाडौँबाट रसुवाका लागि उडेको 9N AJD call sign हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका 5 सूर्य चौरमा दुर्घटनामा परेको हो। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए। रसुवा उड्नु अघि यो हेली लुक्लाबाट काठमाडौँ फर्किएको खुलेको छ। हेलिकप्टर कम्पनीका अनुसार राम्रो कन्डिसनमा रहेको हेलिकप्टर काठमाडौँबाट 4 जना चिनिया नागरिक लिएर दिउँसो 1:54 बजे रसुवाको स्याफ्रोबेसी उडेको थियो। स्याफ्रोबेसीबाट 5 यात्रु लिएर काठमाडौँ फर्किने तयारी थियो, तर काठमाडौँबाट हेलिकप्टर उडेको करिब 3 मिनेटपछि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टावरसँग सम्पर्क विच्छेद भएको थियो। ज्यान गुमाउनेमा चिनिया नागरिक जुतर ताङ, जेइली, सियात बी, जिक्विङ सी र क्याप्टेन अरुण मल्ल रहेका छन्। आधिकारिक रूपमा दुर्घटनाको कारण खुल्न सकेको छैन, तर दुर्घटनास्थलमा बिहानैदेखि बाक्लो कुहिरो लागेकाले खराब मौसमका कारण दुर्घटना भएको हुन सक्ने आशंका गरिएको छ। कतिपयले पहाडमा ठोक्किएर दुर्घटना भएको पनि बताइरहेका छन्, तर प्रत्यक्षदर्शीले भने हेलिकप्टर दुर्घटनास्थल खोज जस्तो ठाउँ रहे पनि पहाडमा ठोक्किने सम्भावना नरहेको बताएका छन्।
यसो आएको आगो देख्यो, यहाँबाट यसो गयो, जहाँ जाँदा आगो मुस्टो निस्क्यो। अनि अब कुहिरो त थियो, हल्का थियो, कुहिरोले धेरै देखेन।
गोठालोहरूले सोद्धाखेरि यहाँ चाहिँ यस्तो गरेर ठोक्न आयो।
यसअघि पनि दुर्घटनामा परेका थिए पाइलट मल्ल। बुधबार दुर्घटनामा परेका पाइलट मल्ल यसअघि पनि हेलिकप्टर दुर्घटनामै परेका थिए। 2070 असोजमा पाइलट मल्लले उडाएको एयर डाइनेस्टीकै 9N AS 350 हेलिकप्टर सोलुखुम्बुको लुक्ला विमानस्थलमा दुर्घटनामा परेको थियो। त्यति बेला मल्लसहित 5 जना दुर्घटनामा बाँच्न सफल भएका थिए, तर नुवाकोट दुर्घटनामा उनले ज्यान जोगाउन सकेनन्। काठमाडौँका स्थायी बासिन्दा मल्लले 30 वर्षदेखि हेलिकप्टर उडाउँदै आएका थिए। उनले कर्णाली एयरको हेलिकप्टरबाट उडान थालेका थिए। बुधबार दुर्घटना भएको हेलिकप्टर पनि 2079 चैत 29 गते ह्याम्स अस्पतालको छतमा अवतरणका क्रममा दुर्घटनामा परेको थियो, तर त्यसबेला कुनै मानवीय क्षति भने भएको थिएन। नेपालमा हेलिकप्टर दुर्घटनाको इतिहास। नेपालमा हेलिकप्टर दुर्घटनाको इतिहास हेर्दा पछिल्लो 45 वर्षमा भएका 40 दुर्घटनामा 97 जनाले ज्यान गुमाएका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार पहिलो दुर्घटना सन् 1979 डिसेम्बर 27मा लाङटाङमा भएको थियो। VVIP हेलिकप्टर दुर्घटनामा 6 जनाले ज्यान गुमाएका थिए। त्यसपछि सन् 1993 अप्रिल 27मा लाङटाङमै हिमालयन हेलिकप्टर दुर्घटनामा पर्यो, तर मानवीय क्षति भने भएन। पछिल्लो पटक सन् 2023 जुलाई 11 अर्थात् 2080 असार 26मा मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुमा दुर्घटनामा परेको थियो, जसमा 6 जनाले ज्यान गुमाएका थिए। सोही वर्ष वैशाख 22मा सिमरिक एयरको हेली दुर्घटना हुँदा 1 जनाको ज्यान गएको थियो। 2075 फागुन 15 अर्थात् सन् 2019 फेब्रुअरी 27मा एयर डाइनेस्टीकै हेलिकप्टर ताप्लेजुङको तारेभिरमा दुर्घटना हुँदा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। नेपालको इतिहासमा सबैभन्दा ठूलो हेलिकप्टर दुर्घटना पनि ताप्लेजुङमै भएको थियो। सन् 2006 अर्थात् 2063 असोज 7मा श्री एयरको हेली ताप्लेजुङको घुन्सामा दुर्घटना हुँदा 24 जनाको मृत्यु भएको थियो, जहाँ वालवाला मन्त्री गोपाल राई सहित देशका होनहार भूगोलविद, संरक्षणविदले ज्यान गुमाएका थिए। त्यसपछि सन् 2002मा एसियन एयरको जहाज सोलुखुम्बुमा दुर्घटना हुँदा त्यसमा सवार 11 जनाकै मृत्यु भएको थियो। नेपालमा सन् 2000 पछि हेलिकप्टर दुर्घटना बढेको र 2006मा सबैभन्दा बढी दुर्घटना भएको तथ्याङ्कले देखाउँछ। दुर्घटनै पछि छानबिन समिति गठन गर्ने र झारा टार्ने प्रवृत्ति बढ्दै गएको छ, तर दुर्घटना रोक्ने ठोस रणनीति बनाउन सरकार र नागरिक उड्डयन प्राधिकरणले ठोस पहल लिएन। प्रदीप अधिकारी प्राधिकरणको महानिर्देशक भएपछि मात्रै 8वटा हवाई दुर्घटना भएका छन्, तर यसको नैतिक जिम्मेवारी लिनुको साटो दोषारोपण गर्दै उनी पन्छिरहेका छन्। साथै हवाई दुर्घटनाका घटना बढ्दा पनि सरकार र सरकारमा रहेका जिम्मेवार मन्त्रीले नैतिकता प्रस्तुत नगर्नुले यस्ता दुर्घटनामा सम्बन्धित निकाय कति जिम्मेवार छन् भन्ने कुरा उदाङ्गिएको छ।
र यो घटनाको छानबिनको लागि, जाँचबुझको लागि प्रतिवेदन पेश, जाँचबुझ गरी प्रतिवेदन पेश गरेर जेआईको दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। र यो चाहिँ जाँच आयोगको चाहिँ कार्यावधि काम सुरु गरेको मितिले 30 दिन।